नमस्कार। आज जनै पूर्णिमा 2081 भाद्र 3 गते सोमबार। वैदिक मान्यता हिन्दू शास्त्रमा वर्ष दिनभर गरिएका पाप भगाउन पनि श्रावण पूर्णिमा या ऋषि तर्पणी पूर्णिमाका दिन पवित्र नदीमा गएर चाहिँ स्नान गरेर जनै फेर्ने र रक्षाबन्धन नाडीमा चाहिँ रक्षाबन्धन बाँध्नाले नाडी सक्रिय भएर चाहिँ स्वास्थ्य राम्रो हुन्छ भन्ने हाम्रो मान्यता, धार्मिक मान्यता पनि रहेको छ। यहाँ चाहिँ हामी देखिरहेका छौँ गुरुहरू यो पवित्र कन्काई धाम तटमा स्नान गरिरहनु भएको छ। आज 2021 साल भाद्र 3 गते सोमबारको दिन
र अपामार्गका पातले आफ्नो शिरमा शान्ति गर्नु थाल्यो।
यहाँ झापा जिल्लाभरिबाट चाहिँ जनैधारी तागाधारी हिन्दू धर्मशास्त्र अनुसार हाम्रा गुरुदेवहरू यहाँ चाहिँ पवित्र माई नदीको यो किनारमा यो नदीमा चाहिँ स्नान गरिराख्नु भएको छ।
अपामार्गद्वारा सुन गरेर हामीले
यहाँ चाहिँ हाम्रो गुरु पण्डित दुर्गा प्रसाद खतिवडा
कदलीन कुशत्रयेण नाभि दक्षिण पार्श्व आरभ्य शिर नीत्वा नाभिदेखि माथि शिरसम्म अभिषेचन गरिदिनु हुनेछ।
विधिपूर्वक चाहिँ
ओम चेतपतिर्मा पुनः देवमा सविता पुनः तस्देन पवित्रेण सूर्यरश्मि तस्य ते पवित्र पवित्र पुरे तत्सकेयम्।
मन्त्रोच्चारण गर्दै हुनुहुन्छ भने त्यही अनुसार चाहिँ जल प्रवाहमा बसेर गुरुहरू नुहाइरहेको हामीले देखिरहेका छौँ।
नाभिभन्दा उँधोका अङ्गमा मार्जन गर्नु। ओम वाक्पतिर्मा पुनातु क्षुद्रेण पवित्रेण सूर्यरश्मि तस्य ते पवित्रपति पवित्र भूतस्य यत्कामः पुरे तत्सकेयम्। सर्वाङ्गे स्नान मार्जयेत् सबै अङ्ग प्रत्यङ्गमा। ओम देवा देवमा सविता पुनः तस्रेण पवित्रेण सूर्यशिरश्मि तस्य ते पवित्रपति पवित्र भूतस्य यत्कामः पुरे तत्सकेयम्।
यो पवित्र धार्मिक कन्काई माई भगवतीको
तदा फेरि मार्जन कुशै मार्जनम्।
किनारमा जल प्रवाह
ओम भू पुनातु ओम भुव पुनातु देवायनादयः ईशा तृप्यन्ताम्।
गरिरहनु भएको देखिरहेका छौँ हामीले। नमस्कार। आज 2081 साल भाद्र 3 गते सोमबारको दिन
ओम सनकादि देवायनादयः ईशः तृप्यन्ताम्।
यो पवित्र कन्काई माईमा
ओम भूरिषः तृप्यन्ताम्। ओम भूरिषः तृप्यन्ताम्।
चाहिँ जनेधारी तागाधारी भन्नुपर्ने हुन्छ हामीले।
ओम भुवरिषः तृप्यन्ताम्। ओम भुवरिषः तृप्यन्ताम्। ओम स्वर्षः तृप्यन्ताम्। ओम स्वर्षः तृप्यन्ताम्।
ब्राह्मण गुरुहरू जो
ओम भूर्भुवः स्वः ईशः तृप्यन्ताम्। ओम भूर्भुवः स्वः ईशः तृप्यन्ताम्।
शास्त्रीय र धार्मिक आस्था अनुसार आज जनै पूर्णिमा ऋषि तर्पणी पूर्णिमा पनि भन्ने गरिन्छ यसलाई।
ओम भूर्भुवः स्वः ईशः तृप्यन्ताम्। तदा पितृतर्पणम् अपस्तपेन। अब माता पिता हुनेले चाहिँ यति तर्सिनु पर्ने भयो।
यहाँ चाहिँ
माता पिता दिवंगत हुनेले चाहिँ अब अपस्तपेन तर्सिनु भन्नुहुनेछ।
पण्डित दुर्गा प्रसाद खतिवडाले स्नान गर्दै गर्नुभएका हाम्रा गुरुजनहरूलाई, हाम्रा दाजुभाइहरूलाई चाहिँ यस्तो यस्तो किसिमले चाहिँ स्नान गर्ने भनेर चाहिँ साउन्ड सिस्टमबाट
हात किसिमको राम्रो हो, तीन कुश व्यक्तिहरू पितृतर्पण हुनेछ। खालै मुनि पर्ने। पितरः तृप्यन्ताम्।
मन्त्रोच्चारण गर्दै स्नान कार्यविधिहरू गराइरहनु भएको हामीले देखिरहेका छौँ।
ओम शान्ताम्। ओम भुवा पितर तृप्यन्ताम्। ओम भुवा पितर तृप्यन्ताम्। ओम भुवः पितर तृप्यन्ताम्।
पूर्वपट्टि फर्केर सूर्यलाई सम्झेर
निवेशयन्न व्रतमर्चञ्च हिरण्ययेन सवितारथेन देवोद्याते भुवनानि पश्यन्।
स्नान गर्ने कार्यविधि
एषु मुखस्यांशु युगोदासु बृहस्पति अनुकम्पय मां भक्त्या गृहणार्घ्यं दिवाकर।
गुरु पण्डित प्रसाद दुर्गा प्रसादबाट चाहिँ हामीले यहाँ सुनिरहेका छौँ।
ओम राम ह्रीं। यो कार्यक्रममा यो प्रकारले हामी तपाईँ सबैलाई जोडेर निरन्तर बारम्बार वैदिक सनातन धर्मको संरक्षण सम्वर्धन गर्ने क्रममा सनातन धर्म निरन्तर लागि परेको र हामीलाई विद्युदार गराएकोमा सनातन धर्म सेवा समिति जिल्ला शाखालाई सबै स्नान गर्न आउनुहुने महान भक्तजनहरू र मलाई आचार्य राखेर अहिलेसम्म सञ्चालन गर्ने यो अवसर प्रदान गर्नुभएकोमा सबैलाई र त्यो सनातन धर्म सेवा समितिका समस्त अध्यक्ष लगायत पदाधिकारी सदस्य र आज उपस्थित भएर व्यवस्थापन गर्नुहुने सचिव लक्ष्मी दङ्गालजीलाई समेत अन्तर्हृदयत हामी सबैले दियौँ नि होइन धन्यवाद। सबैले भनौँ त, सबैले धन्यवाद दियौँ। ल सबै तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद, धन्यवाद, धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अस्तु परिपूर्णम्।
नमस्कार।
नमस्कार।
यो चाहिँ जनै पूर्णिमा, ऋषि तर्पणी पूर्णिमाको बारेमा के अलिकति जानकारी गराइदिनुहोस् न।
ऋषि तर्पणी जनै पूर्णिमाको बारेमा वर्ष दिनमा एकपटक श्रावण शुक्ल पूर्णिमाका दिन आउँछ।
हजुर। हजुर।
यो हामी दुई जातिहरू जो जो जनै लाउँछौँ नि, जनै लाउने हामी तपाईँले श्रावणी उपाकर्म गर्दाखेरि वर्ष दिनसम्म समयमा गरेको हुँदैन, समय छोडेको हुन्छ, कहिलेकाहीँ भ्याइँदैन, छुटेको हुन्छ।
हजुर। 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 हजुर।
र त्यस बेला हामीलाई वृक्षबाट, चराचर जगतका प्राणीहरूबाट हरेक प्रकारको अपूर्ण कर्मको फल पाप हुन्छ।
हजुर।
त्यो पापलाई प्रक्षालन गर्नका लागि हामीले गरेका सबै वर्ष दिनसम्मका त्रुटिपूर्ण कर्मलाई गायत्रीको पूर्ण गर्न, यज्ञोपवीत कहिलेकाहीँ खुस्किहाल्यो भने त्यसको प्रायश्चित्तका लागि र वृक्ष काटियो, वृक्षबाट हाम्रो बच्चा दोष भन्नका लागि अपामार्ग दुबोहरूबाट स्नान गर्ने गराउने।
हजुर। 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 हजुर।
त्यसो गरियो भने वर्ष दिनसम्म हामीले निरर्थक वृक्ष छेदन गरेको दोष नाश हुन्छ।
हजुर।
हामीले मनले, वचनले, कर्मले गरेका दुष्कर्महरू कहीँबाट नगर्नु अब पर्ने अवस्थामा पनि बाध्य भएर गर्नु पर्यो भने गोबरले स्नान गर्दा हामीलाई त्यस स्नानबाट हामीले छुटकारा पाउँछौँ।
हजुर। हजुर।
हामीले पृथ्वी मातालाई खन्दा कहिलेकाहीँ अपर ठाउँमा पर्यो, नराम्रो ठाउँमा पर्यो, माता पृथ्वीलाई चोटपटक पर्यो र माता साह्रै हामीमाथि दुखित हुनुभयो भने यसरी वर्ष दिन श्रावणी पूर्णिमाका दिन हामी उपस्थित भएर स्नान गर्दा र त्यो माटो हामीले लगाउँदा माटाले पखाल्दाखेरि माता पृथ्वीलाई जति पनि हामीले गरेका दुष्कर्म रूपी पाप रूपी मैलाहरू छन् ती सबै माटाले पखालिएपछि हामी शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ र माता पृथ्वीको भारबाट पनि हामी मुक्त हुनेछौँ।
हजुर। हजुर। हजुर।
यसैले गर्दा वर्ष दिनमा एकपटक जसरी भए पनि श्रावणी उपाकर्म गर्न सकियो, गरियो भने अवश्यमेव हामी पवित्र हुनेछौँ। किन हामी वर्ष दिनभरि सबै काम गर्न सफल पनि हुँदैनौँ, असफल पनि हुन्छौँ। त्यो सबै परिपूर्तिका लागि वर्षमा एकपटक यो श्रावणी उपाकर्म दुई जातिहरू सबैले गर्नुपर्छ। यो शास्त्रको प्रमाण हो। प्रमाणका आधारमा आज यो कनका नदीका तटमा गणस्नान, श्रावणी स्नान र अब यज्ञोपवीत धारण आदिका समस्त कार्यक्रमहरू यसैका अङ्ग रूपमा हुनेछन्। यही सबैलाई मैले यहाँ समक्ष निवेदन टक्र्याएँ र हाम्रो राजेन्द्र खजुरा भाइले यो फेरि पनि आग्रह गरेर भन्न दिएकोमा भाइ राजेन्द्र खजुरालाई धेरै धेरै धन्यवाद दिँदै यो छोटो जानकारीलाई यहीँ विराम दिन चाहन्छु। अस्तु परिपूर्णम, ओम अस्तु परिपूर्णम, ओम अस्तु परिपूर्णम।
यहाँ यो चाहिँ अब माईको तटमा जस्तै यो नदीमा चाहिँ धेरैले चाहिँ नुहाउँदै गरेको देखेँ मैले। यत्रो गुरुहरू चाहिँ कहाँबाट कसरी भेला हुनुभयो भन्ने कुरा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यो त सनातन धर्म सेवा समितिले 84-40 सालदेखि अलिअलि अलिअलि गर्दै गर्दै ल्याइएको परम्परा हो।
हजुर। हजुर।
त्यसको प्रचार प्रसार लिएर अनि सबै यसमा आबद्ध भएका र त्यसप्रति भक्ति र विश्वास भएकाले पहिले पहिले त बोलाउनु पर्थ्यो, अहिले त यति जनता यति भक्तहरू बोलाउनु पनि पर्दैन। यो परम्पराबाट आएको कुरा हुनाले यसरी जुटेका हौँ हामी जम्मै।
यो झापा जिल्लाभरि चाहिँ
40औँ, यो 40औँ होइन 42 रहेछ है, काट्नु होला। 42औँ गणस्नान कनका नदीमा गरिएको। यसको पहिलो सुरुवात सनातन धर्म सेवा समितिका बडो भावुक मान्छे हुनुहुँदो रहेछ, परोपकारी समाजसेवक हुनुहुँदो रहेछ, उहाँ हुनुहुन्थ्यो दाताराम शर्मा खनाल।
हजुर।
उहाँले झापा जिल्लामा 72 जति सनातन धर्म सेवा समितिका शाखा उपशाखाहरू खोल्नुभयो, सबैलाई जुटाइदिनु भयो। त्यसैको माध्यमबाट पनि यो जोड्ने ठुलो संयन्त्र बनेको कुरा हामीले थाहा पाएका छौँ। हरि ओम तत्सत्।
हरि।
धन्यवाद राजेन्द्र भाइ।
श्रद्धेय गुरुज्यू आचार्य दुर्गा प्रसाद खतिवडाज्यूका मुखारविन्दबाट
आज हामी विप्रहरूले,
हजुर।
हामीले शास्त्रोक्त विधिद्वारा
ब्राह्मणहरूले जसले यज्ञोपवीत धारण गर्दछौँ उनीहरूले विविध समयमा नियमअनुसार समयअनुसार कर्म गर्न नभ्याएको हुँदा
श्रावणी पर्व स्नान, गणेश स्नानको कार्यलाई परिपूर्ण गरिसकेका छौँ।
हजुर।
यो श्रावणी पूर्णिमाका दिन ती कर्म पूर्ण गर्यौँ विभिन्न विधिले भने
यहाँहरू सबैको जय जय होस्। आफ्ना मनका इच्छा, चाहना,
हजुर।
ती विभिन्न प्रकारका दोषबाट मुक्त हुने र पवित्र बन्ने हुँदा होला हाम्रा ऋषि महर्षिले विश्लेषण गर्नुभयो।
आकाङ्क्षाहरू भगवान्ले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै गर्दै आगामी वर्षहरू पनि यहाँहरूको उल्लेख्य रूपमा उपस्थिति हुनेछ भन्ने कामना गर्दै यहाँहरूलाई यसरी नै सहभागिताका लागि
सोही अनुरूप यो यहाँ मात्रै होइन, जहाँ ब्राह्मण समाज छन् त्यो नेपाल भारतदेखि अन्य मुलुकमा पनि यसको परम्परा यसरी सञ्चालन भएको छ।
हजुर।
र यहाँ त आज 300-400 ब्राह्मण मात्रै भेला हुनुभएको छ।
आग्रह अनुरोध गर्दै
हजुर।
काहीँ काहीँ यो हजारौँ ब्राह्मणहरू उपस्थित भएर यो कर्म गर्दछन् र यो पहाडका कुना कन्दरामा पनि
समस्त सहभागी गुरुजनहरूलाई हार्दिक नमन गर्दै कृतज्ञता जाहेर गर्दै
हजुर।
यो परम्परालाई स्थापित गरिएको छ। यो एक प्रकारको नेपाली पहिचान र पद्धति, परम्परा, संस्कार नै हो भन्न रुचाउँछु म।
सञ्चारकर्मी राजेन्द्र खतिवडाज्यू पनि यहाँ सञ्चारको माध्यमबाट भएको छ, उहाँलाई
धन्यवाद।
नमस्कार दामोदर गुरु।
पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यही पूर्ण भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब हजुर पनि यो चाहिँ यहाँको चाहिँ आज हामी पवित्र माही नदीको चाहिँ जल स्नान गर्दै गरेको देखेँ, यस सम्बन्धी अलिकति केही जानकारी गराइदिनुहोस् न।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।
आज हाम्रो तागाधारी
धन्यवाद। श्री ओम।
हजुर।
जनहरूको या द्विजहरूको भनौँ, आज महान पर्व हो यो द्विज जातिको। त्यसो हुनाले यो महान पर्वमा हामी जति वर्ष दिनसम्ममा जानी नजानी अन्जानमा गरेका जति पापहरू छन्, लघु सूक्ष्म स्थूल पापहरू, ती सम्पूर्ण नदीमा बगेर जाउन्, स्नानले सबै भस्म होस् र हाम्रो शरीर पनि आरोग्यता प्राप्त होस् भनेर माटाले अनि त्यहाँबाट गोबरले, भस्मले, अपामार्गले अनि कुशले विधिवत हामी स्नान गर्दछौँ। स्नान गरिसकेपछि हामी जुन हाम्रा गोत्र प्रवर ऋषिहरू हुनुहुन्छ उहाँहरूलाई तर्पण गर्छौँ अनि आफ्ना स्वपितृहरूलाई पनि तर्पण गर्छौँ। अनि तर्पण पश्चात हामी विधिवत रूपले सप्त ऋषिहरूलाई आह्वान गरेर अनि त्यो सप्त ऋषिलाई साक्षी राखेर अनि यज्ञोपवीतमा 9 तन्तु हुन्छन्, प्रत्येक प्रत्येक देवताहरूका एक एक तन्तुमा वास हुन्छ। ती तन्तु देवताहरूलाई पूजा गरेर अनि ग्रन्थि देवताहरूको पूजा गरिसकेपछि अनि विधिवत हामी यज्ञोपवीत धारण गर्छौँ। अनि यज्ञोपवीत धारण गरिसकेपछि अनि हामी रक्षाबन्धन पनि गर्छौँ। आज रक्षाबन्धनको पनि महान ठुलो चाड हो। अब जो तागाधारी छैनन्, जसले चाहिँ द्विज होइनन्, उहाँहरूले चाहिँ यो जुन रक्षाबन्धन हो, यो रक्षाबन्धन बाँध्ने गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो 4 महिनासम्मको अवधि हुन्छ जनैको पनि, यज्ञोपवीतको पनि। तर यज्ञोपवीतलाई चाहिँ प्रत्येक दिन गायत्री जप गरेर त्यसलाई जीवित गरिरहनु पर्ने हुन्छ। तर यो जुन धागो छ, त्यो रक्षाबन्धन हो, त्यो रक्षाबन्धनलाई चाहिँ एकचोटि मन्त्रण गरेर लगाइसकेपछि 4 महिनासम्म त्यसको पावर रहने भएको हुनाले त्यो सबै समाजको कल्याण होस् भनेर चाहिँ त्यो रक्षाबन्धन पनि हामीले गराउने गरेका छौँ। ब्राह्मणहरू घर घरमा गएर चाहिँ त्यो सबै आफ्ना के अरे समाजका व्यक्तित्वहरूको रक्षा होस् भनेर धागो बाँध्ने पनि काम हामीले गर्छौँ।
जानकारीको लागि
धन्यवाद।
नमस्कार नमस्कार। आज 2021 साल भाद्र 3 गते सोमबारको दिन गुरु पूर्णिमा रक्षाबन्धनको दिन। आज तागाधारीहरूको चाहिँ विशेष पर्व यो चाहिँ कोटे यज्ञेश्वर मन्दिरमा चाहिँ रक्षाबन्धन नाडीमा लगाएर चाहिँ यो नाडी सक्रिय भएर चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने धार्मिक मान्यता अनुसार मैले गुरुबाट चाहिँ नाडीमा रक्षाबन्धन लगाइसकेँ। नमस्कार। गुरुहरूबाट चाहिँ यहाँ चन्दन,
हामीले स्वागतको ठाउँ है।
आज पवित्र दिन। ओम नमः शिवाय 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 नमः शिवाय।
नमस्कार।
र सेतो चन्दन लगाएर चाहिँ फुल प्रसाद मैले गुरुहरूबाट चाहिँ पाइसकेँ आशीर्वाद।
भित्र भगवान
प्रकाश भाइ, अनि आज गुरु पूर्णिमाको दिन, रक्षाबन्धनको दिन तपाईँ चाहिँ खटिराख्नु भएको छ कोटी यज्ञेश्वर परिसरमा।
यो हाम्रो चाहिँ समितिमा यो निरन्तर रूपमा धार्मिक सेवा गर्ने भनेर आएको छ।
कन्काई धार्मिक संस्थाको तपाईँ चाहिँ
तत्पश्चात हामी आएपछि प्रत्येक यहाँ चाडपर्वहरूमा आफ्नो चाडपर्व भन्दा पनि भक्तजनहरूलाई व्यवस्थापन गर्नको निम्ति हाम्रो समूह यहाँ निरन्तर रूपमा पालो गरेर हामी यहाँ निरन्तर आइरहेका छौँ। यसै सन्दर्भमा आज म यो चारैवटा सोमबारमा आएर यो पाँचौँ सोमबार पनि भक्तजनहरूको यहाँ अत्याधिक भिड हुने भन्ने पूर्व अनुभवका आधारमा यहाँ उपस्थित भएका छौँ। केही साथीहरू आज जनै पूर्णिमाको कारणले गर्दा बाहिर जानुभएको छ, तथापि हाम्रो सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ। निरन्तर रूपमा हामी यसरी नै यस धामलाई कसरी विकास गर्न सकिन्छ, कसरी भक्तजनहरूको मनमा बस्न यो धाम सक्छ भनेर यहाँ बस्ने समिति निरन्तर रूपमा लागेको छ। आगामी दिनमा पनि सहज तरिकाले यसलाई हामी यस धार्मिक संस्थालाई भक्तजनहरूको विश्वास प्राप्त गर्ने एउटा विश्वासको थलो बनाउन चाहन्छौँ।
हस्, धन्यवाद। यो चाहिँ बाबा योगी नरहरिनाथले 2042 सालमा स्थापना गरेको कोटि यज्ञ लगाएर चाहिँ आजका दिनसम्म झन् सक्रिय भएर चाहिँ यसको विकास, उन्नति, तरक्की भएर आइरहेको देखिरहेको छु मैले। धार्मिक आस्था निरन्तर बढिरहोस्। कनकेश्वर महादेव, ओ नमः शिवाय। कनकेश्वर महादेव यो कोटी हवन परिसरभित्र चाहिँ रहेको श्रावणी पूर्णिमा पनि भनिन्छ आजको दिनलाई। विशेष गरेर श्रावणको सोमबार अत्यधिक भिड हुने गर्थ्यो, आज पनि भिडभाडै देखिरहेको छु। आज जनै पूर्णिमा र रक्षाबन्धनको दिन। दाजु नमस्कार। हाम्रो चाहिँ कन्काई धार्मिक विकास समितिको अध्यक्ष शेरबहादुर थापा दाईलाई पनि मैले यहाँ नजिकै देखिरहेको छु। त्यस्तै हाम्रो कन्काई धार्मिक विकास समितिका महासचिव दिना खतिवडालाई पनि मैले देखिरहेको छु।
नमस्ते।
आज जनै पूर्णिमा रक्षाबन्धनको दिन पवित्र यो धार्मिक संस्थामा तपाईँ महासचिव हुनुभएको छ।
नमस्ते दाइ।
धार्मिक धर्मप्रति आस्था राखेर आइरहेको चाहिँ भक्तजनहरूलाई यहाँहरूले सेवा दिइराख्नु भएको देखिरहेको छु र केही प्रतिक्रियाहरू दिनुहोस् न।
धन्यवाद दाइ। यो कन्काई धाम धार्मिक विकास संस्थाको परिसरमा 2042 सालदेखि नै योगी नरहरिनाथले जुन स्थापना गर्नुभयो, निरन्तर रूपमा यो धार्मिक कार्यहरू हुँदै आएका छन् र यो वर्ष पनि हामीले अलिक विशेष कार्यक्रमको आयोजना गरेर सञ्चालन गऱ्यौँ र बोलबमलाई लक्षित गरेर हामीले चारवटा सोमबार अत्यन्तै धेरै भक्तहरूको बिचमा कार्यक्रम सम्पन्न गरेका छौँ र आज अन्तिम सोमबार आज
हजुर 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 हजुर। तपाईँहरूले चाहिँ कन्काई आरती भनेर पनि नामाकरण गरेर चाहिँ आरती पनि मैले देखेँ होइन, श्रावणी महिनामा चाहिँ सोमबारको दिन। र त्यस्तै आज पनि यहाँ चाहिँ अब तीर्थालुहरू चाहिँ आइरहेको देखिरहेको छु, भिडभाडै छ।
यो आरतीलाई निरन्तरता दिनुपर्छ भन्ने सवालमा हाम्रो समिति, यहाँका भक्तहरू सबैको आग्रह छ।
हजुर
तर यसलाई अलिकति व्यवस्थापन गर्नका लागि चाहिँ केही कठिनाई पनि हुँदो रहेछ र हामीहरूको सोच चाहिँ के हो भने केही समय पछाडिदेखि यसलाई निरन्तर रूपमा चाहिँ हप्तामा एक दिन, दैनिक रूपमा नसके पनि केही समय हप्तामा एक दिन र यहीँका हाम्रा गुरुहरूलाई त्यो विधालाई ट्रेनिङ दिएर त्यसलाई चाहिँ अब सहज रूपमा बनाएर दैनिक रूपमा बेलुका बिहान चाहिँ त्यो आरती गर्ने सोच चाहिँ हाम्रो छ।
हजुर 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 हजुर।
तर एकैचोटि सबै कुराहरू पुरा हुन सक्दो रहेन रहेछन्, सम्भव हुँदो रहेछ।
सम्भव हुँदैन, गाह्रो हुन्छ। हजुर हजुर।
तर यो कार्य समितिले यो कुरालाई अत्यन्तै गहन रूपमा लिएको छ र भोलि यहाँका धार्मिक व्यक्तित्वहरू, पण्डितजीहरूसँग सहकार्य गरेर यसलाई निरन्तरता दिने कुराहरूमा हामी लाग्ने हामीले वचनबद्धता पनि गरिसकेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद दाइ।
त्यस्तै कन्काई धार्मिक विकास समितिका अध्यक्ष शेरबहादुर दाईलाई पनि मैले देखिरहेको छु। आज गुरु पूर्णिमा रक्षाबन्धनको दिन श्रावणी महिनामा चाहिँ कन्काई आरती भनेर चाहिँ नामाकरण यहाँहरूले गरिसक्नु भएको छ। आज यो पावन दिनमा पनि यहाँहरूलाई मैले देखिरहेको छु। यहाँहरूको सेवाभाव लागिरहोस् र आजको दिनमा विशेष अलिकति केही कुराहरू चाहिँ जानकारी गराइदिनुहोस् न दाजु।
हस्, धन्यवाद। हामीले यो श्रावण महिनामा श्रावणी चारवटा सोमबारको दिन विशेष कार्यक्रम यस कोटी हवन परिसरलाई पहिचान, अझ बढी पहिचान गराउने मनसायले हामीले श्रावणमा आउने बोलबममा कन्काई माईबाट जल उठाएर कनकेश्वर धाममा जल चढाएर यहाँ विभिन्न धार्मिक कार्यक्रमहरू हामीले चाहिँ पूजा अर्चना गरेर अरू भजन कीर्तन लगायत हामीले कन्काई आरतीको सुरुवात गरेका छौँ।
हजुर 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 हजुर
यो कन्काई आरती भनेको गङ्गा आरती जस्तै कन्काई माईको तटमा भएको कारणले हामीले कन्काई आरतीको नामाकरण गरेका हौँ र यहाँ आजको दिनमा धेरै भक्तजनहरू आउने जाने गर्नुभएको छ र अरू वर्षहरूभन्दा यो आज जनै पूर्णिमाको दिन, रक्षाबन्धनको दिन धेरै मानिसहरू आएर यहाँ भक्तजनहरूले दर्शन गर्नुभएको छ।
हजुर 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 हजुर
जनै फेर्ने काम भएको छ, डोरो लगाउने काम यहाँ भइरहेको छ र आज धेरै भक्तजनहरूको घुइँचो लागेको अवस्था छ।
हजुर हजुर
र हामीले योगी नरहरिनाथज्यूले जुन चाहिँ यो 2042 सालमा स्थापना गरेर एउटा खण्डहर भूमिलाई यो अवस्थासम्म पुर्याउन उहाँले दिनुभएको योगदानको कदर गर्दै हामी योभन्दा अझ राम्रो अगाडि गर्दै जानेछौँ भन्ने कुरो म भन्न चाहन्छु।
हजुर।
हस्, धन्यवाद।
हवस् त, धन्यवाद।
ओम नमः शिवाय।
कन्काई धार्मिक विकास समितिका अध्यक्ष शेरबहादुर दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। अब यहाँ चाहिँ हामीले देखिरहेका छौँ आफ्नै आँखाहरूले त्यहाँ विकास निर्माणका धेरै कार्यहरू चाहिँ अगाडि बढिसकिरहेछन्। जस्तै त्यहाँ गणेशजीको चाहिँ मन्दिर उहाँहरूले बनाएर राखिसक्नु भएको छ। भनेदेखि यो कन्केश्वर, यो कोटी यज्ञेश्वरको चाहिँ मन्दिर परिसर हो भनेदेखि नजिकै उत्तरपट्टि हनुमानजीको चाहिँ यहाँ मन्दिर पनि उहाँहरूले स्थापना गरिसक्नु भएको छ। ओम हनुमते नमः। भनेदेखि यो कन्केश्वर भनेदेखि यो चाहिँ विश्राम स्थल यहाँ बनाउनु भएको रहेछ यसरी। त्यस्तै विभिन्न चरणमा यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको देखिरहेको छु। नजिकै मैले चाहिँ यो परेवाको घर पनि देखिरहेको छु यहाँ। यो चाहिँ परेवाको घर, यो चाहिँ पवित्र कन्काई माईमा चाहिँ चढाएका, छोडेका, उडाएका परेवाहरू यहाँ आएर चाहिँ आश्रय लिएर बस्ने गर्छन्। पहिले अव्यवस्थित थियो भने अहिले यसलाई चाहिँ घर बनाइदिएर चाहिँ व्यवस्थित गरिएको पनि देखेको छु। त्यस्तै यो कोटियोम परिसरभित्र चाहिँ विभिन्न आफ्ना आफ्ना कुल गोत्रीय बन्धुहरूका आश्रमहरू पनि देखिरहेको छु। चापागाई बन्धु सेवा समाज, अत्रि अनुसुया आश्रम, यो काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान पनि मैले यहाँ देखिरहेको छु। यो मन्दिर परिसर, निरौला बन्धु सेवा समाज, यो निरौला बन्धु सेवा समाजको चाहिँ आश्रम भनेदेखि यो देखिरहेको चाहिँ खरेल बन्धु वशिष्ठ आश्रम, खरेल प्रवर्धन समिति भनेर लेखिएको छ। यो स्तम्भ रहेछ कोटी हवन परिसरमा। यो बन्दै गरेको चाहिँ बोहरा चाहिँ गोत्रीयबाट चाहिँ बनाइरहेको यो चाहिँ मन्दिर परिसर भन्ने कुरा मैले बुझेको थिएँ। यो चाहिँ बाबा योगी नरहरिनाथको शालिग, पानीको फोहराहरू यहाँ देखिरहेको छु। कोटी यज्ञेश्वर शिव पञ्चायन मन्दिर, कन्काई नपा 4 कोटिहोम, स्थापना 2042 भनेर त्यहाँ राखिएको छ। बाबा युग पुरुष राष्ट्रगुरु योगी नरहरिनाथको चाहिँ पवित्र उद्देश्यबाट त्यो स्थापना भएको कोटी होम आज विकास निर्माणको चाहिँ चरम चोलीमा अगाडि बढिसकिरहेछ। त्यस्तै यहाँ पार्क, ठाडा राई अधिकारी समाज नेपाल भनेर चाहिँ मुडुला कार्की कुलाइन व्यवस्थापन, त्यस्तै उतापट्टि कणरिया बन्धु सेवा समाज, भेटवाल बन्धु सेवा समाज, पर्साई सेवा समाज, धेरै बिल्डिङहरू चाहिँ यहाँ बनिसकेका छन्। यो तपाईँ हामी सबैले यस्ता धार्मिक मठ मन्दिरको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ। यो हाम्रो दायित्व पनि हो। हवस् त, आजलाई यति नै। फेरि म अर्को नयाँ भिडियो लिएर चाहिँ उपस्थित हुनेछु। तपाईँहरूले राजेन्द्र खतिवडा भनेर युट्युबमा सर्च गरेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यसलाई सब्सक्राइब, लाइक र कमेन्ट गरेर चाहिँ तपाईँहरूले फेरि भिडियोहरू बनाउने हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अहिले नै यति नै, फेरि अर्को भेटमा। नमस्कार।